एमाले कार्यकर्ता र प्रहरी बीच झडप। तीन पूर्व प्रधानमन्त्रीमाथि पनि प्रहरीले थाल्यो सम्पत्ति शुद्धिकरणमा अनुसन्धान। विपद आउनु अघि नै नियन्त्रण जरुरी, गृहमन्त्री गुरुङको भनाई। केपी ओलीकी श्रीमती राधिका शाक्यले दर्ता गराइन् बन्दी प्रत्यक्षीकरणको निवेदन। कार्य सम्पादन सन्तोषजनक नभए काङ्ग्रेसले समानुपातिक सांसद फिर्ता बोलाउन सक्ने।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। प्रदर्शनरत नेकपा एमालेका कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। माइतीघरबाट बानेश्वरतर्फ अगाडि बढेको एमाले कार्यकर्ता र प्रहरीबीच झडप भएको हो। आन्दोलनकारीले ढुङ्गा प्रहार गर्दा प्रहरीले लाठीचार्ज गरेको थियो। केही घाइते भएका छन्। एकजनाको टाउकोमा चोट लागेको खबर प्राप्त भएको छ। तीन पूर्व प्रधानमन्त्री, दुई पूर्व मन्त्री तथा तिनका परिवारको सम्पत्तिमाथि अनुसन्धान अघि बढेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा नेपाल प्रहरीले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल, दुई पूर्व मन्त्री आरजू राणा देउवा र दीपक खड्का तथा उनीहरूको परिवारको नाममा रहेका चल अचल सम्पत्ति र आम्दानीको स्रोत लगायत विषयमा अनुसन्धान अघि बढाएको प्रहरी स्रोतले जानकारी दिएको छ। यस्तै पूर्व मन्त्री आरजू राणाका भाइ भीषण राणामाथि पनि सँगसँगै अनुसन्धान अघि बढाएको छ। त्यसै क्रममा आइतबार बिहान काङ्ग्रेस नेता तथा पूर्व ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का बुढानीलकण्ठ स्थित निवासबाटै पक्राउ परेका हुन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा उनलाई पक्राउ गरेको हो। विभागले प्रारम्भिक अनुसन्धानमा कैफियत देखिएका तत्कालीन पूर्व प्रधानमन्त्रीहरूलाई समेत अनुसन्धानको दायरामा ल्याउन प्रहरीलाई पत्र पठाएको छ। सोही पत्रका आधारमा सीआईबीले खड्कालाई जरुरी पक्राउ पुर्जी थमाएर नियन्त्रणमा लिएको छ भने आज जिल्ला अदालतबाट म्याद थप गराउने तयारी गरिएको छ। गृहमन्त्री सुदन गुरुङले विपद व्यवस्थापनबारे राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सीईओ दिनेश भट्टसँग छलफल गरेका छन्। प्राधिकरणको कार्यालयमा पुगेर मन्त्री गुरुङले विपद व्यवस्थापनमा विगतमा हुँदै आएका अभ्यासबारे जानकारी लिँदै आगामी योजनाबारे कुराकानी गरेका हुन्। मन्त्रालय अन्तर्गतकै जोखिमको विषयमा गृहमन्त्री गुरुङले ब्रिफिङ गर्दै मनसुन अगाडि नै विपद व्यवस्थापनमा तयारी रहन निर्देशन दिए। पार्टीपछि कार्यकारी प्रमुख भट्टले भने, यो नियमित प्रक्रिया हो। अन्य गृहमन्त्रीहरू ढिलो आउनुहुन्थ्यो, तर अहिलेका गृहमन्त्री चाँडै आउनुभयो। विपद व्यवस्थापनका लागि पनि हामीलाई सहज हुने भयो। गृहमन्त्री गुरुङले आफू 10 वर्षदेखि विपद जोखिम न्यूनीकरणसँग बसेर काम गरेको र यसपटक पनि आफू स्वयं गृहमन्त्री भइसकेपछि थप विपद हुनु अघि नै न्यूनीकरण गर्नुपर्छ भनेर लागेको स्पष्ट पारेका थिए। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकी श्रीमती राधिका शाक्यले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएकी छन्। आइतबार शाक्यले ओलीलाई गैरकानूनी रूपमा थुनामा राखेको जिकिर गर्दै बन्दी प्रत्यक्षीकरणको निवेदन दिएको र दर्ता हुँदै सोमबार पेशी तोकिएको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले बताए। उनले अदालतबाट पक्राउ अनुमति समेत नलिएको र उजुरी र जरुरी पक्राउ पुर्जी जारी गरिएको कार्य असंवैधानिक भएको जिकिर गरेकी छन्। प्रधानमन्त्री भइसकेका ओली भाग्ने वा प्रमाण नष्ट गर्ने जस्तै कुनै काम नगर्ने अवस्थामा पनि अनुसन्धान नै सुरु नभएको अभियोगमा पक्राउ गरिएकाले रिहाई हुनुपर्ने जिकिर शाक्यले गरेकी छन्। उनका अनुसार यसअघि अर्को पनि रिट पेश भएको थियो। शनिबार बिहान प्रहरीले ओलीलाई भक्तपुरको गुन्डु स्थित निवासबाट पक्राउ गरेको थियो। उनीमाथि 23 र 24 भदौमा भएको घटनासँग सम्बन्धित जाँचबुझ आएको प्रतिवेदनका आधारमा अनुसन्धान गर्न पक्राउ गरेको हो। पक्राउ परेका ओलीको म्याद लिन प्रहरीले उनलाई भर्चुअल माध्यमबाट जिल्ला अदालत काठमाडौँमा पेश गरेको छ। उनलाई 10 दिन हिरासतमा सरकारी वकिलले माग गरेको छ। जिल्ला अदालतका न्यायाधीश आनन्द श्रेष्ठको इजलासमा वकिलहरूले बहस गरेका छन्। उनी र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध म्याद थप गर्ने नगर्ने विषयमा अदालतले आदेश गर्नेछ। नेपाली काङ्ग्रेसले समानुपातिक सांसदको भूमिका कमजोर देखिए फिर्ता गर्न नसक्ने व्यवस्था गरेको छ। केन्द्रीय कार्यालय सानेपामा हिजोदेखि सुरु भएको संसदीय सचेतना कार्यक्रममा उपसभापति विश्वप्रकाश शर्माले कार्य सम्पादन मूल्याङ्कनमा कमजोर देखिए पार्टीले जुनसुकै बेला फिर्ता बोलाउन सक्ने नयाँ प्रावधानबारे जानकारी गराएका हुन्। विशेष महाधिवेशनबाट पारित।
विधानमा राखिएको नयाँ व्यवस्था अनुसार संसदीय भूमिका कमजोर देखिए फिर्ता हुने बारेमा सांसदहरूलाई शर्माले जानकारी गराएका हुन्। शर्माले विधानको दफा 40 पढेर सांसदलाई सुनाएका थिए। उक्त दफामा पार्टीका तर्फबाट समानुपातिक तर्फ संघ र प्रदेशमा भएका सांसदको संसदीय जिम्मेवारीलाई प्रभावकारी र जवाबदेही बनाउने व्यवस्था छ। प्रचलित कानून विपरीत काम गरेको ठहर भएमा, पार्टीको निर्देशन र मूल्य मान्यता विपरीत काम गरेमा, कार्य सम्पादन मूल्याङ्कन सन्तोषजनक नदेखिएमा समानुपातिक सांसदलाई पार्टीले जुनसुकै बेला फिर्ता बोलाउन सक्ने उल्लेख छ। निर्वाचन आयोगले दर्ता र स्वीकृति प्रदान गरेको संशोधित उक्त व्यवस्था कार्यान्वयनका लागि पार्टीले सांसदहरू समेतको सुझाव समेटेर निर्देशिका बनाउने उपसभापति शर्माले जानकारी दिए। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।